नमस्ते दर्शकवृन्द, यो हो भुन्टी एपिसोड 320। भुन्टी एपिसोड 320 मा के के हुन्छ आउनुहोस् भिडियो एकचोटि हेरौँ।
तेरो दादागिरी अति नै भयो। अब म तँलाई यत्तिकै छोड्दिनँ। तैँले मेरो अलिकति ठिक हुन लागेको भूपेन्द्रलाई फेरि थला पारेकी छेस्। खुरुक्क हिँड माथि गएर भूपेन्द्रलाई म मुद्दा फिर्ता लिन्छु भनेर अलिकति भए पनि स्ट्रेस कम गरिदे। तँ मुद्दा फिर्ता लिएर मात्र केही दिन चुप लाएर बस्दे।
दर्शकवृन्द, भुन्टी सिरियलको 319 भागमा भूपेन्द्र भुन्टीलाई कुट्न आउँदाखेरि त्यही लट्ठीले भूपेन्द्रलाई भुन्टीले ठेलेर लडाएर बाहिरिएकी थिइन्, त्यो दृश्य हामीले देख्यौँ। अब एपिसोड 320 मा चाहिँ के हुँदैछ त आउनुहोस् थोरै चर्चा गरौँ। भुन्टीको यो रूप देखेर भूपेन्द्र अत्यन्तै आत्तिएको छ। जसरी भए पनि सम्झाएर मुद्दा फिर्ता गर्न लगाऊ भनेर जेरीलाई भूपेन्द्रले पठाउँछ र जेरीले भुन्टीलाई तँलाई म यत्तिकै छोड्दिनँ, अलिक ठिक हुन लागेको मेरो भूपेन्द्रलाई तैँले फेरि थल्ला पारेको छस्, गएर मुद्दा फिर्ता गर्छु भनेर अहिले नै भन् अनि डिभोर्स गरेर अलग अलग बस भनेर भन्छ जेरीले। तर उल्टै भुन्टीले जेरीलाई थर्काएर पठाउँछ। त्यसपछि भूपेन्द्रको आमा र भाइ भुन्टीको घरमा गएर भुन्टीको आमा बुबालाई ए थाङ्नेका सन्तान हो, बाहिर निक्ल, तिमीहरूसँग कुरा गर्नु छ, हाम्रो सम्पत्ति लुट्न खोजेको हौ, तर कुनै हालतमा म लुट्न दिन्न भनेर तथानाम गाली गलौज गर्छन् र दुवै पक्षबीच त्यहाँ भनाभन हुन्छ। भुन्टी बाटोमा हिँड्दै गरेकी हुन्छन्। त्यसै बेला भूपेन्द्रको दाइले भेटेर भुन्टीलाई तिमीसँग केही कुरा गर्नु छ, घरमा गएर सल्लाह गरौँ, जबसम्म तिमीले कानुनी रूपमा मेरो भाइसँग डिभोर्स गर्दैनौ तबसम्म तिमी मेरो बुहारी हो, घरको कुरा घरैमा बसेर मिलाउनु पर्छ भुन्टी भनेर सम्झाउँछन्। तर भुन्टीले मान्दिनन्। दाजु म जसरी आधी अंश लिएरै छाड्छु भन्छन् भुन्टीले दाजुलाई। र यता भुन्टीको बुबा आमा र दिदीलाई भूपेन्द्रको आमा र भाइले जङ्गलमा बाँधेर सारा मुद्दा फिर्ता गर्न लगाऊ
हामीलाई असर पर्ने छिसिक्क पनि केही काम गर्यो भने सिधै माथि पुर्याइदिन्छु। त्यो ढोकले कि भोकले भन्नेले केही पनि गर्न सक्दैन।
धम्काइरहेका हुन्छन्। अनि यता श्रेयाले आफ्नो श्रीमानलाई अब खाडी मुलुक पस, यो घरमा बस्ने कुनै अधिकार छैन, यो घर बिजनेस सबै भूपेन्द्रको नाममा छ, भूपेन्द्र बाउको नाममा भएको सम्पत्ति सर्लकै आदि काटेर भुन्टीले लान्छे अनि हामी हेरेको हेरै, हामी चाहिँ कहाँ गएर बस्नु भनेर टचर दिइरहेका हुन्छन्। यतिकैमा भुन्टीको दाजु टोकले घर आउँछन् र पहिले भुन्टीलाई माग्न आएको केटासँग कुरा गर्छन्। केटाले भुन्टीलाई असाध्यै माया गरेको कुरा टोकलेलाई सुनाउँछन्। घरमा आएर यो कुरा बहिनी भुन्टीलाई सुनाउँछन् टोकलेले र तिनै केटासँग बिहे गर्ने प्रस्ताव राख्छन्। त्यो प्रस्ताव भुन्टीले स्वीकार गर्छन् र बिहे हुन्छ। दर्शकवृन्द, अब भुन्टीले भूपेन्द्रसँग डिभोर्स गरेर आधी सम्पत्ति लिन्छन् त अनि भुन्टीको त्यो केटासँग बिहे गरेर घरजम हुन्छ त? यो सब हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। त्यसको लागि भिडियोलाई सब्सक्राइब गरेर राख्नुहोला र तपाईहरूको अमूल्य कमेन्ट पनि छोडिदिनु होला। भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो फागुनन्दको दर्शन गर्ने ठाउँ यहाँ यस्तो छ। यो चाहिँ फागुनन्दको मूर्ति यहाँ छ। फागुनन्दको पूजा गर्ने ठाउँ हाम्रो किराँत धर्मको।